नेपालको मरुभूमि भनेर चिनिएको जिल्ला तपाईहरुलाई थाहा छँदैछ होला। अत्यन्तै सुन्दर छ मरुभूमि भनिए तापनि
हिमालहरूले
जहाँ बसोबास बस्ती बाक्लै छ। हिउँका पहाडहरू सबै काला पत्थर भइसकेका छन्।
सेतामै भएका हिमालहरू
त्यहाँ अक्सिजनको पनि अभाव हुँदो रहेछ। हामी मान्छेलाई सबैलाई सहज हुँदैन त्यहाँ, तथापि पनि सुन्दरताको हिसाबले अत्यन्तै मनोरम र मनोरम छ।
यो मुस्ताङको मुक्तिनाथको दृश्य हो। अत्यन्तै मुस्ताङको मुक्तिनाथ चाहिँ नाङ्गो हुँदैछ।
घुम्न जानुपर्ने एउटा ठाउँ हो।
हिमालहरू
हामी विश्वका कुना कुनालाई हामी रोज्छौँ घुम्नको लागि, तर होइन, हाम्रै देशको अत्यन्तै सुन्दर ठाउँ हो यो।
हुँदै गएका
यो ठाउँ हामीले घुम्यौँ र यो ठाउँलाई माया गऱ्यौँ भने यो हाम्रै भूमि हो र हाम्रो क्षेत्र हो र हिमाल पारीको जिल्ला अर्थात् हिमाल पारीको गाउँ अत्यन्तै मनमोहक छ, सुन्दर छ। सबैजना एकचोटि
र यो दृश्य हेर्दाखेरि लाग्छ मुस्ताङको
घुम्नेछौँ, घुम्नेछौँ। चितुवा देखिन्छ यहाँ तपाईँहरूले देख्नुहुन्छ।
दृश्य
चितुवा यहाँ देखिन्छ।
ऊ है, तिनवटा छ।
चाहिँ ग्लोबल वार्मिङको कारण चाहिँ यस्तो भएको
ऊ माथि यसको सिधै ऊ देखिन
मुस्ताङको
भन्ने अब विश्व
तिनवटा।
मुक्तिनाथ क्षेत्र जोमसोमदेखि माथि लागेपछि गागरोमा मुक्तिनाथ अत्यन्तै
चर्चामा छ, किनभने अन्तर्राष्ट्रिय स्तरमै बहसको विषय हो। ग्लोबल वार्मिङको कारण चाहिँ हिमालहरू नाङ्गै हुँदै गएका छन्।
घुम्न पर्ने ठाउँ, आउनु पर्ने ठाउँ, एउटा धाम हो यो मुक्तिनाथ।
हिमालहरू नाङ्गिनु भनेको चाहिँ हाम्रो स्वास्थ्यमा खतरा हुनु, मानव जीवनलाई नै, मानव जगतलाई नै खतरा हो भन्ने कुरा हो।
चार धाम मध्येको एउटा धाम हो।
यो प्राकृतिक प्रकोप हो।
सबै तीर्थस्थल घुमिसकेपछि मुक्तिनाथको दर्शन गरिएन भने हामीले जीवनभरि गरेका कर्महरू, धर्महरूको
हामीले चाहिँ वातावरण जोगाउनलाई अब पहल गरेनौँ भने केही समयपछि अब हामी नाङ्गिँदैछौँ, हाम्रो स्वास्थ्य खतरामा छ, हाम्रो भूगोल खतरामा छ, पृथ्वी खतरामा छ भन्ने कुरा हो।
सिद्धि हुँदैन, अर्थात् हामीले गरेका राम्रो कामहरूको प्रसिद्धि हुँदैन भन्ने भनाइ छ।
यो दृश्यले त्यही